एभ्रिवान, सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ नि। आज पनि नयाँ दिनको सुरुवात गरिसकेको छु साथीहरू। म चाहिँ बाख्राहरूलाई चाहिँ हामी चाहिँ चराउनु खासै खासै भ्याउँदिनँ भन्दाखेरि पनि पुरा हेर्नुपर्छ, दुगुरेको दुगुरेकै गर्छ अनि दुगुर्नु सक्दिनँ। त्यही भएर म चाहिँ किला ठोकेर डोरीबाट पाखामा बाँधिराखेको छु। अनि बाँध्दै बाँध्दै आएर अब पुरा निङ्ग्रोको सिजन भइरहेको छ अहिले चाहिँ हाम्रोतिर साथीहरू। अनि निङ्ग्रोको तरकारी अनि कोदोको पिठोको ढिँडोमा पनि पकाएर खाने निर्णय गरेको छु आज चाहिँ। अनि र अब म चाहिँ निङ्ग्रो खोज्दै खोज्दै घरतिर जान्छु, खोल्सै खोल्सा जान्छु साथीहरू, हेर्दै गर्नुहोला है त। यो चाहिँ खोल्सा हो। आमामामामा, बर्खामा त पानी आउँदाखेरि त निकै ठुलो पो हुन्छ त यो पनि साथीहरू। यता माथि निङ्ग्रोहरू पलाइराखेको छ रहेछ एक दुईवटा। म चाहिँ यो खोल्सै खोल्साको बाटो हुँदै जाँदैछु। आत्था हौ, जुगाले टोक्यो कि। अनि साथीहरू, निङ्ग्रो चाहिँ यस्तो ठाउँतिर पाइन्छ। यहाँतिर चाहिँ बिरुवा रोप्नु भएको छ। अनि यो चाहिँ निङ्ग्रो हो साथीहरू। अनि यसरी चुटाउनु पर्छ। निङ्ग्रो दुईटा पाएँ। यहाँ त अलिक कम्ती मात्रै छ, तल तलतिर टन्नै सायद सायद छ होला भन्ने मलाई आश लागिरहेको छ। तिनटा ऊ यहाँ पारी पनि रहेछ। म त्यहाँ पारी चाहिँ टिप्नु गइनँ, मलाई अल्छी लाग्यो। अनि यहाँदेखि उँधो उँधो गइन्छ भने चाहिँ निङ्ग्रोहरू टन्नै पाइन्छ साथीहरू। हेरिदिनु होला मेरो भिडियो कस्तो हुन्छ आजको भिडियो। साथीहरू, म चाहिँ अहिले पुलमा आइसकेँ। माथि अलिक कम्ती मात्रै पाएँ साथीहरू। अनि यतातिर टन्नै रहेछ। ए भन्दा हिजो अस्तिको दिनै कसले चुटाएर लगिसकेको रहेछ, तरै पनि केही छैन, निङ्ग्रोको दुःख चाहिँ हुँदैन साथीहरू। अनि म चाहिँ अहिले सानोतिनो झर्नातिरै आइसकेको छु। झर्नामा पनि मजाले यही फलेको उम्रेको देख्न सकिन्छ। अनि यता भित्रतिर नि टन्नै छ साथीहरू। निङ्ग्रोको चाहिँ पुरा सिजनै सिजन अहिले चाहिँ लास्टै सिजन। यता उँभोतिर पनि माथितिर टन्नै देख्दैछु कि साथीहरू। म जान्छु त्यता उँभो पनि। अनि एउटा झोला चाहिँ ल्याउनु पर्ने थिएछ। मलाई चाहिँ डुकु भन्दा पनि यस्तो चाहिँ मनपर्छ बेसरी। अनि खासै खासै डुकु चाहिँ मलाई मन पर्दैन। अनि यसरी निङ्ग्रोको त थोरा निङ्ग्रो हुँदैन साथीहरू, यहीँ पनि छ। मेरो एक हातले फोन बोक्नु, एक हातले भिडियो बनाउनु कस्तो अप्ठ्यारो भयो कि साथीहरू। अनि ए टन्नै रहेछ यतै उँभोतिर, यति पाएँ साथीहरू। यो देख्नु भएकोहरू पनि निङ्ग्रो नै हो साथीहरू। मलाई चाहिँ डुकुभन्दा यो पत्ता पत्ता भएकोहरू चाहिँ मनपर्छ। यसरी पाइन्छ निङ्ग्रो चाहिँ साथीहरू। अनि आज चाहिँ बहुत टेस्टीको खानेकुरा बनाएर खानु मन लागेको छ। के गर्नु तर एक्लै एक्लै त खासै खासै खानु मन पनि लाग्दैन। त्यही पनि यी निङ्ग्रोको डुकुहरू चाहिँ यसरी डुकु भइराखेको हुन्छ साथी गाइसहरू। अनि अब यी साथीहरू, मलाई चाहिँ यो किरादेखि लास्टै गिजिक गिजिक डर लाग्छ के। यस्तो होइन, यो मात्रै होइन, यस्तो किराहरूदेखि चाहिँ मलाई बहुतै डर लाग्छ। बरुभन्दा बाघ आयो भने डराउँदिनँ होला कि, यो किराहरूदेखि त मलाई लास्टै घिन लाग्छ के। अनि साथीहरू, एक मुठा चाहिँ टिपेको छु, हाम्रो झर्नाको साइडदेखि लिएको छु साथीहरू। अनि यता तलतिर पनि राम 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 तपाईँहरूले देख्नु भएको छैन होला, तर मैले चाहिँ डुक्कै डुक्कु बेसी देख्दैछु कि। अनि त तलतिर पनि टन्नै हुन्छ साथीहरू। अहिले त निङ्ग्रोको सिजन पुरा भयो। यति बेच्नु गएँ भने मैले कति पैसा कमाउँछु होला नि साथीहरू। के गर्नु, बेच्नु जानु त हुन्थ्यो, पाउनु पनि टन्नै पाउँछ, तर मसँग टाइमै छैन के साथीहरू। घरको कामले नै टाइम पुग्दैन। अनि यतिले भने काफी। र कसलाई डुकु मनपर्छ अनि कसलाई यस्तो पत्ता पत्ता भएको निङ्रो मनपर्छ कमेन्ट गरिदिनु होला। सकेसम्म नजिक हुनुहुन्छ, नजिकको मेरो साथीहरूले हेर्दै हुनुहुन्छ भने म टिपेर पठाइदिन्छु। कमेन्ट बक्समा गएर छोडिदिनु होला, मलाई मनपर्छ मलाई पठाइदिनु भन्नुहुन्छ भने म तपाईँहरूलाई भोजपुर टु काठमाडौँ, काठमाडौँसम्म नि म पठाइदिनु सक्छु। मैले पैसा सैसा केही लिने होइन साथीहरू, सिर्फ अब मैले पठाइदिएको गाडीलाई चाहिँ भाडा दिनु, मलाई पैसा नि पर्दैन, चाहिँदैन पनि, म पठाइदिन्छु। कसलाई मनपर्छ हेरेर कमेन्ट गरिदिनु होला साथीहरू भन्दै घरतर्फ लाग्दैछु म। गफ गराइ धेरै भयो। अनि गलो नानी चाहिँ मैले एक्लै घरमा राखी छोडेको छु, गाह्रो छ नि साथीहरू। लु है साथीहरू, निङ्रो पनि टिपेर आइसकेँ म चाहिँ। अनि यसो हल्का चुलाहरूलाई लिपलाप गर्नु पर्यो। लिपलाप गरिसके पछाडि मात्रै के पो खाना तरकारी पकाउनु स्टार्टिङ गर्नु पर्यो भनेर म चाहिँ माटो मुछ्दैछु या अलिकति चुलाको लागि, हेर्दै गर्नुहोला। मान्छेहरूले देख्दाखेरि पनि कति फोहोर हौ भन्छ होला, हाम्रो गाउँको बाहेक अरूहरू यसरी फोनतिर हेर्दाखेरि चाहिँ यस्तै हो के साथीहरू। गाउँघरमा सरसफाइ गरिराख्नु पर्ने गरिन्छ गर्नु त, तर अब यही चुलामै सब कुरा पकाउनु पर्छ, 24 घन्टा आगो फुक्नुपर्छ। अनि कालो मैला नभएर त अन्त के हुन्छ र। अनि त्यही भएर यस्तै छ, लिपिन्छ 2-3 दिन 2-3 दिनमा लिपिराखेकै हुन्छ। अब दिनकै लिप्ने त चान्स नै छैन। ए खै छोरीले पनि के के अराउँछ अराउँछ। ल चुला त खाली हुँदैन, त्यही भएर मैला देखिएको हो। लु है त साथीहरू, चुला लिपिसके। अब ढिँडो पकाउने भाँडा लेवा हालौँ। यो पनि ठुलो हुन्छ के भाँडा, कति खाइन्छ र एक्लैले कति नै खाइँदैन। अनि एक भाँडा पकाउनु त हुन्थ्यो नि, रहर लाग्छ नि यत्रो भाँडामा ढिँडो सही सही मस्काउनु। खाने एकजना भए पछाडि एक भाँडा पकाएर नि खेरो गइहाल्ने। साथीहरू, गरिब पनि अति गरिब भयो के किटलीको हालत यहाँ हेर्नु न, के गर्नु यी किटलीको हालत लास्टै गरिब। यसरी यहाँ नै अनि यसरी गरेर छिटो छिटो पकाउनु पर्नेछ, भ्याइँदैन। अनि यस्तै छ। अब म लोकल चामल आफ्नै खेतमा फलेको मधेसदेखि लिएको, आफू चाहिँ पहाडमै भए पनि आफ्नो खेत छ अनि आफ्नै खेतदेखि लिएको लोकल चामललाई चाहिँ यति नै यहाँ उमाल्छु। अनि त्यहाँदेखि कालो ढिँडो लगाएर अलरेडी मैले दाल चाहिँ बनाइसकेको छु बिहानै उठेर, भरे बनाउनु ढिलो हुन्छ होला भनेर। अनि निङ्ग्रोलाई टक्कसँगले काटेर भुटेर खाने हो। धेरै पिठो लगाएछु गाइजहरू, अलिक सानो आगोमा पकाउनुपर्छ आगो चाहिँ। घिउ लगाएर मजाले खाने हो साथीहरू। चामल पनि धोएर लिइसकेँ साथीहरू। यी चामल अनि राम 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 राम। डङ्किनु चल्यो, 10 घाउ हल्लो कि के भनेको जस्तै 10 घाउै हल्लाउँछु म किचनमा काम गर्नु। यस्तो ढिला हन उयो गर्ने पक्रिने भने पनि भनेकै बेला हुँदैन हौ। चामल नि लगाइसकियो। अब चाहिँ म निङ्ग्रो केलाउँछु। मलाई चाहिँ नि साथीहरू यस्तो भन्दा यस्तो मिठो लाग्छ, मनपर्छ। यो चाहिँ खासै मन पर्दैन। मेरो क्यामेरा पनि कस्तो भएछ, यो भन्दा चाहिँ यो मलाई चाहिँ मनपर्छ है। यसरी केलाउनुपर्छ, केलाएर छोप बनाएर आलुको दालसँग खाने हो। थोरा छैन खोल्साभरि निङ्ग्रो त राम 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 राम। म त छक्कै परेकै अघि पो त्यो झर्नादेखि उँभो पसेको त आमामा। यो बोराभित्र चाहिँ, ढोक्रोभित्र चाहिँ पिठो छ, पिठो कोदोको। केही दबाई नहाली, केही मल नहाली, एकदम लोकल मलमा फलेको कोदोलाई चाहिँ घट्टामा, पानीको घट्टामा गई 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 पिसेर बनाएको लोकल कोदोको पिठो लगाउँदैछु। होइन, उबी उपर जाऊ न केटाकेटी, खै फोन ल्याउ ल्याउ, म बनाइदिन्छु। ए केटाकेटी पनि है। उब्रियो भने बेलुका पनि खाने हो साथीहरू। के छ र जिन्दगीमा, मरिलान। नजिकैदेखि पनि देखाइदिन्छु।
पानीको पनि धारा टाढो भएर लोप गर्दै लगाउँदैछु क्या म चाहिँ अहिले। यहाँ तर मिलाउनु पर्छ नि त, धारा टाढो भयो भन्नु गलत छ। अब चाहिँ साथीहरू पिठोलाई चाहिँ एकछिन भातलाई चाहिँ यत्तिकै छोपिराख्नुपर्छ। अब अलिक एकछिन छोपे पछाडि चाहिँ के हुन्छ, अलिक पाक्छ अनि सही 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 मुछ्नुपर्छ। कोदोको पिठो यति छ। साइडमा निङ्ग्रो केलाउँदै गरौँ। यो के पो जङ्गलभरिको निङ्ग्रो टिपेर बेच्नु लगे त म जस्तो गरिबलाई पैसाको अनिकालमा कति पैसा हुन्थ्यो होला। के गर्नु, बेच्नु जानै टाइम नै हुँदैन, टिपेर ल्याउनु त टाइम हुन्छ। तर म कुनै दिन बेच्नु लग्यो भने त्यो पनि भिडियो आउँछ। आँट आइगयो भने त म बेच्नु पनि पो लग्छु फेरि। सिजनै सिजन यसको, राम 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 राम। जङ्गलभरि डुकु मात्रै छ, कुक्रिङ्ग कुक्रिङ्ग परेको डुकुै डुकु मात्रै छ। अब यो निङ्ग्रोलाई चाहिँ हल्का बोइल गर्यो तातो पानीमा मात्रै, अनि एकछिन पकायो। त्यहाँदेखि तोरी, ए तोरी होइन, रायो अनि धनियाँ, जिरा, खोर्सानी भुटेर पिसेर लगाएर खानुपर्छ। आम्मामामामामा, यस्तो मिठो हुन्छ नि। यो डुकुहरू त बिना बित्थामा टिपेछु जस्तो लाग्न थाल्यो क्या मलाई अहिले चाहिँ। निङ्ग्रो हाम्रो केटाकेटीहरूले पनि के हो भन्दै सोध्दैछ मलाई। कति न कामै गर्नु सघाउला जतिकै पो सोध्छ हो। अहिले 10:05 छ, 1 घन्टा अझै पनि। फुल 1 घन्टामा त कति गरिसकिन्छ, सकिन्छ, खाइसकिन्छ भन्ने नभए त। 10:05 हुँदैछ, 10:30सम्म धुँदाखेरि हुन्छ त अनि। आज मैले बिहानैदेखि पकाउन थाल्नु पर्ने थियो, गल्ती से मिस्टेक हो गया ना। किटलीको गति। ल, आलु पनि पाक्यो। अनि यहाँ छ ढिँडो चाहिँ। अब यसलाई मस्काउनु पर्नेछ। आमामा, कालो मजा हुनु चाहिँ भएछ कि साथी गाइजहरू। चाम्रो न चाम्रो भन्दा त गिलो गिलो नै मलाई त मनपर्ने भएको छ। एकछिन तपाईँको टाइमै भए पनि यहाँ आउनु, आउनु। तपाईँको टाइम नभए पनि एकछिन मलाई यहाँ आउनु, आउनु, एउटा सहयोग गर्नु। यो मस्काउनु त, म भिडियो बनाउँछु। ढिँडो मस्काई। अलिक भाँडा नजिक राखेर हुँदैन? भाँडा अलिक नजिक तपाईँसँग।
लोकल अर्ग्यानिक पाराको ढिँडो मस्काई।
हामी चाहिँ यसरी मस्काएर खान्छौँ।
कालो मिठो पनि भएको रहेछ भन्दै गर्नु।
अनि तपाईँहरू चाहिँ कस्तो तरिकाले मस्काउनुहुन्छ? हाम्रो चाहिँ यो तरिका।
म कम बाठो छु टेक्नोलोजी या ढिँडो मस्काउने चाहिँ मैले खेताला बोलाएको छु भन्ने होइन। हाम्रै यसरी अलिक मलाई अप्ठ्यारो भयो क्या मस्काउनु, अनि त्यही भएर चाहिँ मैले कान्छीलाई बोलाएको, ढिँडो मस्काउनु मस्काउनु म भिडियो खिच्छु भनेर। अनि मजाले ढिँडो चाहिँ कालो न कालो कस्तो राम्रो भएको छ। ल यसलाई चाहिँ फेरि यही पकाइराख्नुपर्छ एकछिन। यहाँ चाहिँ मैले निङ्ग्रोलाई चाहिँ ओल्साउँदैछु।
यता यताको खानुपर्छ। कति खान्छु म।
टालिएको। उहाँ लत्तीले दिइपठाएको छु सालालाई म। होइन, यसले किन म नमिठो भयो नि, मिठो माने किन खानु है।
मिठो छ।
ल है त साथीहरू, कालो ढिँडो भात, आलुको दाल, अचार, निङ्ग्रो खानु थालियो। चपचपी चोभाल्दै खानुपर्छ करे, के गर्नु साथीहरू, आफ्नो त ठाउँै स्पेसै छैन। अनि यता चाहिँ अघिदेखि नै खानु सुरु गरेको, त्यही पनि मैले म एक्लै खाना खानु आउँछु भनेर मैले भनेको थिएँ। दाँत दुख्दै थियो यता बहिनीको चाहिँ, अनि खानु सक्दैन होला भनेर सोचेर मैले चाहिँ अगाडि फ्याट्ट बोलिहालेँ। भरे चाहिँ मैले जबरजस्ती कर गरेर खुवाउँदैछु। हेरौँ आजको जबरजस्ती हल्लाइले नै खानु लगाएको छु।
खानु सकेँ।
अनि कतिको मिठो भयो आजको ढिँडो खाएँ है साथीहरू। यतिको त मिठै भएको छ हौ।
छोप झन् कति मिठो नि।
म चाहिँ खासै पिरो खानु सक्दिनँ कि अनि ढिँडो चाहिँ कुक्लुक्कै निल्नु पर्छ अरे, त्यो चाहिँ म बरुभन्दा जस्तो कुरा नै कुक्लुक कुक्लुक निल्नु सक्दिनँ कि, टोक्नै पर्छ।
कुक्लुक्कै त नसकाउनु ए सपना नदेख्छु।
सक्दिनँ। ए घिउ लगाउनु पर्यो भन्दै थिएँ, बिर्सी पठाइहालेँ। अब घिउ बेगरै खान्छु। टेबल नभएको दुःखले गर्दाखेरि हातैमा पक्रेर खाँदैछु। साथीले खाइसक्नु आँटेछ, म ढिलो।
आया आया गर्नै भएन।
अब अस्ति मोमो खाएको थियौँ, आज ढिँडो, भोलि चाहिँ हामी चाउचाउ पकाएर खाने सोच छ। हिजोतिरको भिडियोमा म एक्लै आएको थिएँ थुक्पा खानु, थुक्पा खाएको भिडियो लिएर। आजदेखि त दाँत दुख्नु पनि छोडेछ। आजको भिडियो यी ढिँडो र भात लोकल अर्ग्यानिक। अनि भोलि चाहिँ के हुन्छ भने चाउचाउ लिएर पकाएर खाउँ है भोलि चाहिँ ल टक्कसँग।
हुन्छ हस्। ल मेरो चाहिँ आँखा मात्रै यत्रो देखे जस्तो लाग्छ त्यहाँको।
ए लु है त साथीहरू, म के भन्नु आएको भने आजको मेरो भिडियो चाहिँ यति नै। भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।